यो बुटवल उपमहानगरपालिकामा कार्यरत रहेर एउटा ट्राफिक म्यानेजमेन्टको जिम्मा लिएर आएको लगभग 11 महिना हुन लागेछ। यो समयमा नगरपालिकाले पनि यो ट्राफिक व्यवस्थापनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न चाहिँ सहयोग पुर्याउनु भएको छ। जस्तै छाडा चौपायाहरूको व्यवस्थापनमा, त्यस्तै गरी सीसीटीभी जडान गर्ने कार्यमा, त्यस्तै गरी ट्राफिक कारबाहीलाई अगाडि बढाउने क्रममा ट्राफिक सामग्रीहरू हस्तान्तरण गर्ने, जस्तै व्हिल लकरहरू लगायतका स्टिकर, त्यस्तै गरी ट्राफिक कोनहरू लगायतका सामग्रीहरू भर्खरै मात्रै हामीलाई प्राप्त भएका छन्। त्यस्तै गरी अन्य भौतिक पूर्वाधारका सामानहरू जस्तै ट्राफिक लाइट पनि 3 हप्ता मात्रै अगाडि चाहिँ हाम्रो यो शिलान्यास भएको यति छोटो अवधिमा यो जडान कार्य सम्पन्न भएर आज चाहिँ उद्घाटन हुन गइरहेको छ। कालिका नगर यो ट्राफिक चोक र मिलन चोकको पनि अब केही दिनमै यो सञ्चालनमा आउनेछ। यो छोटो समयमा मेयर साहबको तर्फबाट, नगरपालिकाको तर्फबाट यो जुन जडान कार्य भयो र आज छोटै समयमा चाहिँ उद्घाटन भइरहेछ, यसले चाहिँ अवश्य नै यो पैदल यात्रीहरूलाई बाटो क्रस गर्ने क्रममा अथवा सवारी साधनहरूलाई बाटो क्रस गर्ने क्रममा अथवा अटो रिक्साहरूलाई चाहिँ बाटो क्रस गर्ने क्रममा एकदमै सहजता पैदा गर्नेछ। र अर्को कुरो भनेको ट्राफिक प्रहरीहरूलाई पनि यो सवारी साधन व्यवस्थापन गर्ने सम्बन्धमा एकदमै सजिलो हुनेछ। किनभने एउटा चोकमा हामी एकजना ट्राफिक प्रहरीलाई खटाउँदाखेरि उसले चारवटा दिशातर्फको सवारी साधनहरूलाई हम्मे हम्मे पर्थ्यो भने अब यो ट्राफिक लाइट भइसकेपछि यसले चाहिँ सबै दिशाका तर्फबाट आउने सवारी साधनहरूलाई ट्राफिक सङ्केतको तर्फबाट चाहिँ जान, रोक्न र पैदल यात्रीहरूलाई चाहिँ बाटो काट्नलाई यसले के गर्छ, दिशानिर्देश गर्छ। त्यस कारणले गर्दाखेरि हुन सक्ने सम्भावित सवारी दुर्घटनालाई पनि यसले के गर्छ, न्यूनीकरण गर्छ भने अर्को कुरो सडक सभ्यताको पनि विकास गर्छ र एउटा यो बुटवल उपमहानगरपालिकालाई चाहिँ प्रविधि मैत्री बनाउन पनि यसले के गर्छ, सहयोग गर्छ। र अझ मेयर साहबबाट चाहिँ मेरो कार्यकालमै, छोटो कार्यकालमै यो चाहिँ अझ पनि यो ANPR क्यामेराहरू जडान भएर भोलि सवारी दुर्घटनाबाट चाहिँ अङ्गभङ्ग भएका अथवा ज्यान गुमाएका घाइते तथा पीडितहरूको क्षतिपूर्ति र उपचार खर्चको लागि पनि हिट एन्ड रन अथवा दुर्घटना पश्चात सवारी साधनहरू नभागोस् र पत्ता लगाओस् भन्ने हिसाबले ANPR camera जस्तै अटोमेटिक नम्बर प्लेट रिडिङ क्यामेराहरू भइदिएको खण्डमा चाहिँ यसले के गर्न सक्छ भने अपराध अनुसन्धानमा यसले सहयोग पुर्याउन सक्छ, घाइते तथा मृतकहरूको आफन्तहरूले क्षतिपूर्ति समयमा पाउन सक्छ भन्ने एउटा आशाका साथ मैले विश्वास लिएको छु। र छोटो समयमै जुन यो ट्राफिक लाइट चाहिँ जडान भएर आज उद्घाटन भयो, यसले ट्राफिकलाई पनि सहजता प्रदान गर्नुको साथै सडक सभ्यताको विकास, प्रविधि को विकास र एउटा बुटवल उपमहानगरपालिकाकै विकास र ट्राफिक प्रहरीलाई पनि सहयोग भएको छ। र यसले चाहिँ अबका दिनहरूमा दुर्घटना पनि न्यूनीकरण गर्नेछ भन्ने आशाका साथ म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।